सिमरामा आज पनि प्रदर्शन, 4 सेल अश्रुग्यास प्रहार, 2 राउन्ड हवाई फायर। बारामा शान्ति सुरक्षा मजबुत बनाउन सरकारलाई मानवाधिकार आयोगको निर्देशन। बाराका सिडिओबाट जेनजी युवालाई वार्ताको आह्वान। जेनजी युवा भन्छन् मुक्का हान्नेलाई पक्राउ गरेपछि मात्र वार्ता। सिमरामा जारी तनाव हिंसात्मक हुन नदिन सबैले संयमता अपनाउनु पर्नेमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जोड। प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउन माग गर्दै राष्ट्रपति कार्यालयमा जेनजीको ज्ञापन पत्र। प्रधानमन्त्री कार्कीले बोलाइन् सुरक्षा परिषदको बैठक सिंहदरबारमा जारी। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा नयाँ संसद भवनको अनुगमन। निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न सभामुख घिमिरेको निर्देशन। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने मंसिरभित्रै राष्ट्रिय सभाको अधिवेशन आह्वान हुन्छ। आफ्नै निर्णय भुलेर एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे प्रतिनिधि सभा विघटनको प्रक्रियामाथि प्रश्न। निर्वाचनका लागि सरकारको एकलव्य दृष्टि जरुरी रहेको नेपाली कांग्रेसको जिकिर। निर्वाचनका विषयमा कांग्रेस एमाले छैनन् विश्वस्त। कांग्रेस पूर्व उपसभापति विमलेन्द्र निधिको प्रस्ताव, अहिले निर्वाचनलाई नै प्राथमिकता दिउँ, महाधिवेशन वैशाखमा गरौं। सम्भव भएसम्म विद्युतीय माध्यमबाट सेवा दिन गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन। बागमतीका सभामुखको राजीनामा बारे 2 महिनापछि मात्रै सदस्यलाई जानकारी। जुम्लामा 2 मतदान केन्द्र थप गर्न निर्वाचन आयोगमा सिफारिस। महिलालाई समानुपातिक र उपभोक्ता समितिमा मात्र सीमित राख्ने परिपाटी कांग्रेसले छोड्नुपर्नेमा नेपाली कांग्रेसका भातृ संगठनका पदाधिकारीहरूको जोड। नेपाललाई स्पोर्ट टुरिज्मका रूपमा विकास गर्नुपर्ने होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहको भनाई। पर्यटन प्रवर्धनको रणनीति बनाउन सरकारवालाहरूसँग छलफल सुरु। श्रमिक नेताहरू भन्छन् श्रम क्षेत्र गहिरो संकटमा छ। मुङलिन पोखरा पश्चिम सडक खण्डमा दैनिक 600लाई रोजगारी। पहिलो चौमासमा 36 अर्बभन्दा बढीको वैदेशिक लगानीको प्रतिबद्धता। पहिलो चौमासिकमा काठमाडौँ महानगरपालिकाको खर्च 12.94%। बिहिबार सुनको मूल्य 7 रुपियाँले बढ्यो। सेयर बजारमा होटल सेक्टरमा आकर्षण, 4 कम्पनीमा 10% वृद्धि। अन्तर्राष्ट्रिय खबरमा उत्तर प्रदेशमा ढुङ्गा खानी भत्किँदा 7 जनाको मृत्यु। 267 जना सवार यात्रुवाहक पानी जहाज दक्षिण कोरियामा दुर्घटनाग्रस्त। ईयूद्वारा रक्षा नवप्रवर्तनलाई बढुवा दिन सैन्य सेन्जेन योजनाको अनावरण। रुससँगको कूटनीतिक सम्बन्ध पुनर्जीवित गर्न अंकारामा एर्दोगान र जेलेन्स्की बीच भेटवार्ता। प्यालेस्टिनी राज्य रक्षा सम्झौता र लगानीका लागि साउदी युवराज अमेरिका भ्रमणमा। खेल खबरमा एनपीएलमा आज लुम्बिनी लायन्स र चितवन बीच प्रतिस्पर्धा। एन्फा ए डिभिजन क्लब र खेलाडी संघ सहितको बैठक 7 मङ्सिरमा फेरि बस्ने र एन्फा गेट अगाडि ए डिभिजन क्लबहरूको धरना।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सिमरामा आज पनि प्रदर्शन। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन 4 सेल अश्रु ग्यास प्रहार, 2 राउन्ड हवाई फायर। यस सम्बन्धी प्रसंगबाट बाराको सिमरामा आज पनि प्रदर्शन भएको छ। नेकपा एमालेका नेता कार्यकर्ता र जेनजी युवा बीचको विवादले बुधबार दिनभर तनावग्रस्त सिमरामा आज दोस्रो दिन बिहिबार पनि प्रदर्शन भएको हो। तनाव बढेपछि जिल्ला प्रशासन कार्यालय बाराले बुधबार कर्फ्यू आदेश नै जारी गरेको थियो। बेलुकीपछि भने स्थिति शान्त बनेको थियो। बिहिबार बिहान 10 बजेबाट जेनजी युवाले सिमरा चोकमा टायर बालेर प्रदर्शन गरेका छन्। आफूहरूमाथि कुटपिट गर्ने एमाले नेता कार्यकर्ता पक्राउको माग गर्दै जेनजीले प्रदर्शन गरेका हुन्। उत्पन्न तनावलाई नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार र 2 राउन्ड हवाई फायर गरेको छ। कर्फ्यूको अवज्ञा गर्दै जेनजी प्रदर्शनकारी सडकमा उत्रिएपछि स्थिति नियन्त्रणमा लिन बारा प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको हो। त्यसैगरी 2 राउन्ड हवाई फायर भएको बाराका एसपी सन्तोष तामाङले जानकारी दिनुभयो। प्रदर्शन नियन्त्रणमा लिने क्रममा एक डीएसपी, इन्सपेक्टर, असै र हवलदार गरी 4 जना घाइते भएको बताइएको छ। बुधबार जेनजी युवामाथि आक्रमण गर्नेलाई पक्राउ गर्न भन्दै उनीहरूले दबाब दिइरहेका छन्। प्रहरीले 2 जना वडाध्यक्षलाई पक्राउ गरेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले बाराको सिमानामा शान्ति सुरक्षा मजबुत बनाउन सरकारलाई निर्देशन दिएको छ। बारामा बुधबारदेखि उत्पन्न परिस्थितिबारे ध्यानाकर्षण गराउँदै आयोगले सरकारलाई स्थिति सामान्य बनाउने कार्यमा सहयोग पुर्याउन समेत सम्बन्धित निकायलाई आग्रह गरेको छ। शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाउन आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिन सबै पक्षको विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने वातावरणको सिर्जना गर्न, घटनाको छानबिन गर्न एवं घाइतेहरूको प्रभावकारी उपचारको व्यवस्था मिलाउन आयोग नेपाल सरकारलाई निर्देशन गर्दछ, आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै संयमताका साथ स्थितिलाई सामान्यकरण गर्ने गराउने कार्यमा सहयोग गर्न समेत आयोग सम्बन्धित सबैमा आग्रह गर्दछ। मानवाधिकार आयोगले उक्त घटनाको अनुगमन गरिरहेको पनि प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। आयोगका अनुसार बुधबार उत्पन्न विवादपछि आक्रोशित भिड सिमरा विमानस्थलतर्फ अघि बढी विमानस्थल अगाडि झडप हुँदा एयरपोर्टको गेटमा समेत क्षति भएको, उडानहरू प्रभावित भएको, उडान प्रभावित हुँदा एमालेका नेताहरू सिमरा जान नसकेका र त्यसपछि स्थानीय प्रशासनले सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको पाइएको छ। 5 जना घाइते भएको विवरण आयोगले पाएको विज्ञप्तिमा उल्लेख छ। घाइतेहरूले नगर अस्पतालमा उपचार भएको र घाइते युवाहरूले आफूमाथि आक्रमण गर्ने व्यक्ति विरुद्ध स्थानीय प्रहरी कार्यालयमा जाहेरी दिएको भन्ने प्रारम्भिक जानकारी आयोगलाई प्राप्त भएको छ। आयोगले भनेको छ, देशमा विकसित राजनीतिक परिस्थिति र आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा समेत भइसकेको अवस्थामा यस्ता घटना हुनुले निर्वाचनको सहज वातावरण बन्न नसक्ने र शान्ति सुरक्षामा समेत गम्भीर असर पर्नेतर्फ नेपाल सरकार र सम्बन्धित सबै पक्ष गम्भीर हुन आयोगले ध्यानाकर्षण गराएको छ। यस प्रकारको घटनाले संविधानको धारा 17 मा उल्लेखित स्वतन्त्रताको हक हनन हुनुका साथै निर्वाचनका सरकारवालाहरूबीच आपसी सद्भावमा समेत प्रतिकूल प्रभाव पर्न जान्छ, आयोगले भनेको छ। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले आन्दोलनरत जेन्जी युवालाई वार्ताको आह्वान गर्नुभएको छ। जेन्जी अगुवा सम्राट उपाध्यायलाई टेलिफोन गरी प्रमुख जिल्ला अधिकारी मिश्रले संवादबाटै समस्याको समाधान गर्नुपर्ने भन्दै वार्तामा बस्न आह्वान गर्नुभएको हो। संवादबाटै समाधान खोज्नुपर्छ भनेर बाराका सिडिओले टेलिफोन गर्नुभएको छ। उहाँले हामीलाई जिल्ला प्रशासन कार्यालयमा बोलाउनु भएको थियो, हामीले त्यहाँ जान सक्ने अवस्था छैन, तपाईहरू यहाँ आउनुहोस् भनेका छौँ, जेन्जी अगुवा उपाध्यायले भन्नुभयो। प्रहरीको लाठीचार्जबाट धेरै जेन्जी घाइते भएको भन्दै उपाध्यायले सिडिओ कार्यालयमा आफूहरू आउँदा भिड पनि त्यतै जान सक्ने र त्यसले थप जोखिम निम्त्याउन सक्ने बताउनुभयो। प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालय सिमरामा वार्ता हुनुपर्ने अडान राखेका छन्। स्थानीय प्रशासनले वार्तामा बस्न बोलाएको प्रस्ताव आन्दोलनरत जेन्जी युवाले अस्वीकार गरेका छन्। जिल्ला प्रशासन कार्यालय बाराले संवादबाटै समाधान निकाल्न सकिने भन्दै आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको थियो। तर उनीहरूले बुधबार कुटपिट गर्ने एमाले युवा संघका स्थानीय नेता अरविन्द शाहलाई पक्राउ नगरेसम्म वार्तामा नबस्ने अडान राखेका छन्। बारा प्रशासनले जेन्जी अगुवा सम्राट उपाध्यायलाई टेलिफोन गरेर वार्ताका लागि आह्वान गरेको थियो। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले कलैया स्थित जिल्ला प्रशासन कार्यालयमा वार्ताको लागि बोलाउनु भएको थियो। बाराका सहायक प्रमुख जिल्ला अधिकारी छवि रमण भट्टराईका अनुसार जेन्जी समूहले वार्ता टोलीलाई घटनास्थलमै बोलाएका छन्। जेन्जी अगुवा उपाध्यायका अनुसार वार्तामा बस्नु अघि अरविन्द शाहलाई पक्राउ गर्नुपर्ने शर्त आन्दोलनरत युवाको छ। युवा संघका स्थानीय नेता शाहले नै बुधबार जेन्जी युवामाथि पहिलो मुक्का प्रहार गरेको आरोप छ। उनी हालसम्म फरार छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा जारी तनावको स्थितिलाई हिंसात्मक हुन नदिन उच्च संयमता अपनाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। लोकतन्त्रमा राजनीतिक तथा वैचारिक मतभिन्नता स्वाभाविक भए पनि त्यसलाई हिंसा वा उत्तेजनामा रूपान्तरण गर्नु लोकतान्त्रिक संस्कृति नहुने प्रचण्डको भनाइ छ। राजनीतिक तथा वाक स्वतन्त्रताको सम्मान गर्दै राजनीतिक दल र दलका नेतालाई निर्बाध हिँडडुल गर्ने, सभा सम्मेलन गर्ने वातावरण बनाउन सरकारसँग उहाँले आग्रह गर्नुभएको छ। घोषित निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन नकारात्मक प्रभाव रोक्नुपर्ने उहाँको भनाइ छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रचण्डले स्थानीय पार्टी पंक्तिलाई परिस्थितिलाई सामान्य बनाउन सहजीकरणको भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। बाह्रको सिमरामा बुधबार जेन्जी युवाहरू र एमाले कार्यकर्ताबीच झडप भएको थियो। एमाले महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत लगायतका नेता सिमरा आउने थाहा पाएपछि जेन्जी युवाले रोक्न खोज्दा तनाव उत्पन्न भएको थियो। बिहिबार पनि सिमरा बजार तनावग्रस्त बनेको थियो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले जेन्जी आन्दोलनको अपेक्षा पूरा गर्न नसकेको भन्दै जेन्जी समूहले फिर्ता बोलाउन माग गरेका छन्। बिहिबार 23 जेन्जी समूहले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारलाई फिर्ता बोलाउँदै नयाँ सरकार गठनमा मध्यस्थता गर्न आग्रह गर्दै राष्ट्रपति कार्यालयमा पत्र दर्ता गराएका छन्। राष्ट्रपति कार्यालयमा ज्ञापन पत्र दर्ता गराउने अधिकांश राजावादी जेन्जी समूह रहेको पाइएको छ। भदौ 23 र 24 गते भएको जेन्जी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारबाट ठूला भ्रष्टाचार प्रकरणमा संलग्नलाई कारवाही, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि लागि संविधान संशोधन गर्नुपर्नेमा त्यसो नभएको जेनजी समूहहरूको तर्क छ। यस्तै आन्दोलनमा दमन गर्नेमाथि कारबाही, घाइतेको उपचार र शहीद परिवारलाई उचित क्षतिपूर्ति दिनेबारे न्यूनतम अपेक्षा समेत पूरा नभएको भन्दै कार्की नेतृत्वको सरकारलाई फिर्ता बोलाएर आफूहरूको नेतृत्वमा सरकार बनाउन मध्यस्थता गरिदिन राष्ट्रपति समक्ष उनीहरूको आग्रह छ। विद्रोहको जगमा बनेको सरकारले विद्रोहीको न्यूनतम अपेक्षा पूरा गर्नुको सट्टा सबै अपेक्षालाई बेवास्ता गर्दै केवल एक थान चुनाव मात्र गराउने गरी सरकार दिशाहीन अवस्थामा रहेको पाइयो, ज्ञापन पत्रमा भनिएको छ। यो विद्रोह र शहादत केवल अर्ली इलेक्सनको लागि भएको थिएन। तसर्थ हामी उक्त विद्रोहमा संलग्न 23 जेनजी अलायन्स, घाइते र शहीद परिवार यो सरकारले तत्काल विद्रोही पक्षको माग सम्बोधन गर्नुपर्दछ, ज्ञापन पत्रमा अगाडि भनिएको छ। अन्यथा यदि सरकारले विद्रोही पक्षको माग पूरा गर्न सक्दैन भने यो सरकारलाई फिर्ता बोलाई हाम्रो नेतृत्वमा नयाँ सरकार गठनका लागि मध्यस्थताको भूमिका निर्वाह गर्न सम्माननीय ज्यू समक्ष निवेदन गर्दछौँ। अन्यथा वर्तमान सरकार विरुद्ध अर्को शान्तिपूर्ण आन्दोलन तथा दबाव कार्यक्रम गर्ने चेतावनी जेनजी समूहहरूको रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भएको छ। बैठक सिंहदरबार स्थित सुरक्षा परिषदको सचिवालयमा जारी छ। राष्ट्रिय सुरक्षा परिषदमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, प्रधान सेनापति गरी 6 जना हुन्छन्। बाराको सिमरामा उत्पन्न भएको परिस्थितिबारे छलफल गर्न बैठक बोलाइएको हो। यसअघि हिजो साँझ पनि गृह मन्त्रालयमा सुरक्षा परिषदको बैठक बसेको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार बिहान पनि आफ्ना मातहतका सबै सुरक्षा प्रमुखसँग सिंहदरबारमा छलफल गर्नुभएको थियो। जेनजी युवाहरूले बुधबार सिमरा विमानस्थलमा तोडफोड गरेका थिए। एमाले नेताहरू जाने भएपछि विरोधमा उत्रिएका युवाहरूले सडकमा आगजनी समेत गरेपछि अवस्था तनावग्रस्त बनेको थियो। बुधबार साँझ 8 बजेसम्म कर्फ्यू लगाइएको थियो। आज पुनः अवस्था तनावग्रस्त बनेपछि त्यहाँ कर्फ्यू लगाइएको छ। उक्त घटनाबारे ध्यानाकर्षण गराउँदै शान्ति सुरक्षा मजबुत बनाउन राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण गराएको छ। सभामुख देवराज घिमिरेले सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहिबार राष्ट्रिय सभा अध्यक्षसहित निर्माणाधीन भवन निरीक्षणमा पुग्नुभएका सभामुख घिमिरेले यस्तो निर्देशन दिनुभएको हो। उहाँले निर्माण कार्यको गति थप बढाउन सचेत निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। उहाँले निर्माण कम्पनीले हाल 350 जनाको श्रमशक्ति प्रयोग भइरहेको जानकारी दिएको उल्लेख गर्दै सोही अनुसार आगामी चैत्र 15 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी काम अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। निर्माणाधीन उक्त भवनको 2076 असोज 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद र लगानी थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण हुँदैछन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मंगिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने बताउनु भएको छ। बिहिबार निर्माणाधीन संसद भवनको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले मंगिर महिनाभित्र राष्ट्रिय सभाको अधिवेशन बोलाउने गरी तयारी भइरहेको बताउनु भएको हो। उहाँले आगामी अधिवेशन नयाँ संसद भवनबाट सञ्चालन गर्न नसकिने स्पष्ट भएको पनि बताउनुभयो। नयाँ संसद भवनको काम रफ्तारमा अघि बढे पनि अझै सम्पन्न नभएको बताउनुभयो। यसका लागि सबैले ताकेता गर्न जरुरी रहेको बताउनुभयो। आगामी प्रतिनिधि सभाको बैठकका लागि झनै समस्या हुने उल्लेख गर्नुहुँदै अध्यक्ष दाहालले राष्ट्रिय सभाको अबको अधिवेशन कृषि समितिको हलबाट सञ्चालन गर्ने गरी तयारी थालेको बताउनुभयो। अध्यक्ष दाहालले सबैले ताकेता गरेपछि छिटो सम्पन्न हुने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफैले गरेको निर्णय समेत भुलेर अहिले प्रतिनिधि सभा विघटनको प्रक्रियामाथि प्रश्न उठाउनु भएको छ। आफू प्रधानमन्त्री हुँदा ओलीले मन्त्री परिषदबाट निर्णय नगराई प्रधानमन्त्रीको हैसियतले राष्ट्रपतिलाई पत्र लेखी प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभएको थियो। तर अहिले भने प्रधानमन्त्री सुशीला कार्कीले त्यही प्रक्रियाबाट प्रतिनिधि सभा विघटनको सिफारिस गरेकोमा ओलीले प्रक्रियाको प्रश्न उठाउनु भएको हो। ओलीले 5 वर्षअघि प्रतिनिधि सभा विघटन गर्दा मन्त्री परिषदबाट निर्णय गर्नुभएको थिएन। विघटनको मुद्दाको सुनवाईका क्रममा सर्वोच्च अदालतमा प्रश्न पनि उठेको थियो। जवाफमा ओलीका कानून व्यवसायीहरूले संविधानको धारा 76(7) मा विश्वासको मत नपाएको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने उल्लेख भएको भन्दै ओलीको निर्णयको बचाउ गर्नुभएको थियो। तर अहिले भने ओलीले मन्त्री परिषदले सिफारिस गर्नुपर्नेमा प्रधानमन्त्री सुशीला कार्कीको एकल निर्णयबाट प्रतिनिधि सभा विघटनको सिफारिस भएको भन्दै प्रश्न उठाउनु भएको हो। संविधानको धारा 66(2) मा नै मन्त्री परिषदको सिफारिस र सम्मतिबाट मात्रै राष्ट्रपतिबाट कार्य सम्पादन हुने भन्दै ओलीले मन्त्री परिषद गठन नहुँदै प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभएको प्रतिनिधि सभा विघटनमाथि प्रश्न उठाउनु भएको हो। नेपालको संविधानको धारा 76 मा प्रधानमन्त्री नियुक्ति र मन्त्री परिषद गठनलाई भिन्ना भिन्नै रूपमा व्यवस्था र सम्बोधन गरेको भन्दै ओलीले प्रधानमन्त्री एक्लैले मन्त्री परिषदको स्वरूप ग्रहण गर्न नसक्ने जिकिर गर्नुभएको हो। 27 भदौमा प्रधानमन्त्री सुशीला कार्कीले शपथ ग्रहण गर्दा नेपालको संविधानप्रति पूर्ण वफादार हुने प्रतिबद्धता जनाएको र त्यसको एक घण्टामा नै प्रतिनिधि सभा विघटन गरेको भन्दै ओलीले सर्वोच्चमा पठाएको लिखित जवाफमा भन्नुभएको छ, आफ्नो शपथ ग्रहणको पालना नगर्ने व्यक्तिले प्रधानमन्त्रीको हैसियतले काम गर्न असक्षम रहेको स्पष्ट छ।
निर्वाचन लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव हो, तर पछिल्ला केही निर्वाचनहरू हेर्ने हो भने यो उत्सवभन्दा बढी तनाव, विवाद र अन्यलको पर्याय बन्दै गएको छ। 2074 र 2079 का स्थानीय, प्रदेश र संघीय निर्वाचनहरूमा पनि मतदाता नामावलीमा दोहोरो नाम, कर्मचारीको पक्षपात, सुरक्षा व्यवस्थाको कमजोरी, आचार संहिता उल्लङ्घन जस्ता समस्या दोहोरिएका थिए। यी सबै समस्याको एउटै जड छ, निर्वाचन व्यवस्थापनमा सरकारको एकलव्य दृष्टिको अभाव। निर्वाचनलाई सरकारको सबैभन्दा उच्च प्राथमिकतामा राखेर त्यसका लागि चाहिने सम्पूर्ण स्रोत साधन, नीति, निर्णय र प्रशासनिक संयन्त्रलाई एउटै लक्ष्यमा केन्द्रित गर्नु अहिलेको आवश्यकता हो। निर्वाचन आयोग एक्लै लडिरहने र गृह मन्त्रालय, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, कर्मचारी प्रशासन आदि आफ्नै गतिमा हिँडिरहने हो भने मतदाता शिक्षा प्रभावहीन हुन्छ, सुरक्षा कमजोर हुन्छ र बजेट ढिलो निकासा हुन्छ। निर्वाचन सामग्री समयमै पुग्न कठिन छ। राजनीतिक दलहरूसँग समन्वयको अभाव हुँदा आगामी फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन हुने वा नहुने भन्ने कुरा दोधारमा छ। मन्त्रालय बीचको समन्वयको अभावमा पनि निर्वाचन प्रभावित बन्न सक्छ। स्थानीय तहमा मतदान केन्द्रमा प्रहरी पुग्न ढिला हुने गरेको विगतको अनुभव छ। मतदाता नामावलीमा लाखौं दोहोरो नाम देखिएको विगतका अनुभव ताजा छन्। गृह र स्थानीय तहका कर्मचारीहरूले आयोगको निर्देशनलाई गम्भीरतापूर्वक नलिने हो भने यस पटकको निर्वाचनमा पनि त्यो नहोला भन्न सकिँदैन। जबसम्म सरकारले निर्वाचनलाई राष्ट्रिय संकटका रूपमा लिएर एकीकृत कमान्डको व्यवस्था गर्दैन तबसम्म स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्भव छैन। सरकार फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि लागि परेको दावी प्रधानमन्त्री सुशीला कार्की र अन्य मन्त्रीहरूबाट लगातार आइरहेको छ। तर राजनैतिक दलहरू यसका लागि अझै तयार छैनन्। विशेष गरी ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले सरकारले अहिलेकै अवस्थामा निर्वाचन गराउन नसक्ने दावी गर्दै आएका छन्। आगामी निर्वाचनका लागि सरकारले र निर्वाचन आयोगले विभिन्न चरणमा केही पटक राजनीतिक दलहरूसँग छलफल गर्दै आएको छ। बुधबार साँझ पनि सरकारको तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन प्रयोजनार्थ राजनीतिक दलहरूसँग छलफल गर्नुभयो, तर दुई ठूला राजनीतिक दलहरूले निर्वाचनका लागि वातावरण सरकारले बनाउन नसकेको दोहोर्याए। प्रमुख राजनीतिक दल नेपाली कांग्रेसले सरकार निर्वाचनमा एकलव्य भएर ध्यान केन्द्रित गर्न नसकेको बताएको छ। प्रधानमन्त्री कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचन मार्फत नै संसदलाई स्थापित गर्नुपर्ने भए पनि सरकार निर्वाचनमा केन्द्रित नरहेको बताउनुभयो। कांग्रेस निर्वाचनमा जान तयार रहेको भए पनि सरकारको तयारी निर्वाचनतर्फ केन्द्रित रहेको नपाएको गुनासो गर्नुभयो। राजनीतिक दलको आत्मविश्वास जगाउने, शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गर्नेतर्फ सरकार केन्द्रित नरहेको उहाँको भनाइ थियो। बाराको बुधबारको घटनाले पनि यसमा थप पुष्टि गर्ने उहाँको तर्क छ। अर्को ठूलो राजनीतिक दल नेकपा एमाले निर्वाचनको स्थिति झन्झन बिग्रँदै गएको बताएको छ। पार्टीका उपमहासचिव प्रदीप ग्यावलीले निर्वाचनको मर्म नै निर्भयता र निष्पक्षता रहेको तर त्यो वातावरण सरकारले बनाउन नसकेको बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले भने निर्वाचन केन्द्रित गतिविधिहरूमा आफूहरू लागिसकेको बताएको छ। आफूहरू समानुपातिक उम्मेद्वार चयन गर्ने प्रक्रिया मात्र नभई निर्वाचन प्रयोजनार्थ दल दर्ता गरेको समेत पार्टीका नेता गणेश पराजुलीले बताउनुभयो। यस्तै नेपाली कम्युनिस्ट पार्टीले भने आफूहरूले निर्वाचन प्रयोजनार्थ मङ्सिर 1 गते नै दल दर्ता गरिसकेको बताएको छ। पार्टीका नेता वर्षमान पुनले आफूहरूलाई प्रधानमन्त्रीले अपील गर्नै नपरेको बताउनुभयो। शान्ति सुरक्षाको अवस्थामा सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। अन्तरिम सरकारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहनुभएका महावीर पुन भने निर्वाचन हुने कुरामा दुई मत नरहेको बताउनुहुन्छ। विभिन्न कारणहरू देखाए पनि निर्वाचन हुने र कोही नडराउन उहाँको आग्रह छ। सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल 100 भन्दा बढी राजनीतिक दलहरूसँग सरकारले छलफल गरेको र निर्वाचन प्रयोजनका लागि सरकारले सबै राजनीतिक दलहरूसँग वार्ता गरेको पहिलो पटक भएको दावी गर्नुभयो। सुरक्षाको वातावरण बन्दै गइरहेको र सुरक्षाकर्मीको मनोबल उकास्न सरकारले काम गरिरहेको बताउनुभयो। उपस्थित भएका अधिकांश राजनीतिक दलहरू निर्वाचनका लागि तयार रहेको पाएको बताउनुभयो। निष्पक्ष, स्वतन्त्र र भयरहित रूपमा सरकारले वातावरण निर्माण गर्नुपर्नेमा राजनीतिक दलहरूको जोड रहेको बताउनुभयो। राजनीतिक दलहरूको निर्वाचनको तयारी देख्दा सरकारलाई हौसला मिलेको उहाँले बताउनुभयो। बाराको घटनाले निर्वाचन बिथोलिने भन्ने नहुने भन्दै निर्वाचनको वातावरण बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पार्टीको 15औं महाधिवेशन तत्काल गर्न नहुने बताउनु भएको छ। नेपाल महिला संघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै निधिले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको प्राथमिकता प्रतिनिधि सभा निर्वाचन भएको भन्दै निर्वाचनपछि मात्र महाधिवेशन गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भन्दै सोही अनुसार तयारी गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय कांग्रेसभित्र महाधिवेशनको विवाद उत्कर्षमा पुगेको छ। महाधिवेशनको कार्यतालिकामा सहमति नजुट्दा पार्टी केन्द्रीय समिति बैठक निष्कर्षमा पुग्न सकेको छैन।
गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको आगामी दिनको महत्त्वपूर्ण कार्यभार भनेकै तोकिएकै मितिमा निर्वाचनलाई शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्नु रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आयोजित आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। आगामी निर्वाचनलाई निर्धारित मितिमै सम्पन्न गराउने गरी मन्त्रालयका सबै निकायका कर्मचारीहरू सो अनुरूपको तयारी र प्रतिबद्धताका साथ कार्य जिम्मेवारी निर्धारित गरी परिचालित हुन समेत निर्देशन दिनुभएको छ। जेनजी आन्दोलनको भावना र मर्म अनुरूप सेवा प्रदायक निकायहरूले आफ्ना काम कारबाहीलाई छिटो छरितो बनाउने र कार्य प्रक्रियालाई सरलीकृत गर्ने र आफूले प्रवाह गर्ने सबै प्रकारका सेवाहरूलाई सम्भव भएसम्म विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाउने र अभिलेख व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न मन्त्री अर्यालले बैठकमा निर्देशन दिनुभयो। सरकारी काम कारबाहीले गर्दा सेवाग्राहीलाई अनावश्यक झन्झट बेहोर्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी कार्य गर्न समेत सबै मातहतका निकाय तथा अधिकारीहरूलाई निर्देश गर्दछु, मन्त्री अर्यालले भन्नुभयो। मन्त्री अर्यालले आगामी निर्वाचनको वातावरण बनाउन र भौतिक स्रोत साधनका लागि आवश्यक पर्ने बजेटका कार्यक्रम अर्थ मन्त्रालयबाट यस मन्त्रालयलाई सहजीकरण भएकोमा समेत मन्त्री अर्यालले अर्थ मन्त्रालयलाई धन्यवाद दिनुभयो। समीक्षाका क्रममा प्रधानमन्त्री कार्यालय, योजना आयोग, अर्थ र संघीय मामिला मन्त्रालयले दिनुभएका सुझावहरूलाई मन्त्रालयले मनन गरेर कार्यान्वयनमा लैजाने कुरा पनि मन्त्री अर्यालले राख्नुभयो। राजस्व चुहावट नियन्त्रणमा लिएको प्रयास अपर्याप्त भएको भन्दै मन्त्री अर्यालले त्यसतर्फ विशेष ध्यान दिन र आगामी चौमासिक प्रगति समीक्षामा देखिने गरी काम गर्न समेत निर्देशन गर्नुभयो। सीमापार अपराध न्यूनीकरण, लागु औषधको दुरुपयोग र ओसार पसार विरुद्धको कारबाही र सडक दुर्घटना न्यूनीकरणका लागि वर्तमान कार्यशैलीमा आवश्यकता अनुसार पुनरावलोकन गर्न र जनताले अनुभूत गर्ने गरी काम गर्न पनि मन्त्री अर्यालले सम्बद्ध निकायलाई आदेश दिनुभयो। जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमले हाम्रा मन्त्रालयका नियमित काम कारबाहीमा केही बाधा अडचन परे पनि अब मन्त्रालयको नियमित कामहरूलाई तीव्रता दिएर अघि बढ्नुपर्नेछ, मन्त्री अर्यालले भन्नुभयो। समीक्षा बैठकमा उठेको विषयलाई सम्बोधन गर्नुहुँदै मन्त्री अर्यालले भन्नुभयो, मन्त्रालय मातहतका निकायहरूको वार्षिक कार्ययोजना र कार्य प्रगतिको समीक्षा सबै निकायहरूले आन्तरिक रूपमा नियमित गर्ने गरौं र वार्षिक रूपमा लक्ष्य निर्धारित क्रियाकलाप र माइलस्टोनहरूको प्रगति लक्ष्य अनुरूप हासिल गर्न के कसो गर्नुपर्छ सोको समीक्षा गरी सोही अनुसार प्रगति हासिल गर्ने गरी बाँकी कार्य अगाडि बढाउन निर्देश गर्दछ। सबै निकायहरूको पूर्व निर्धारित आन्तरिक वार्षिक कार्ययोजना र माइलस्टोन कार्यान्वयनलाई तीव्रता दिन र गरिएका कार्यहरूको नियमित आन्तरिक समीक्षा समेत गर्न उहाँले निर्देशन दिनुभयो। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले एक असोजमै दिएको राजीनामाबारे 2 महिनापछि प्रदेशसभा सदस्यहरूलाई औपचारिक जानकारी गराइएको छ। प्रदेशसभा सचिव रामकुमार पौडेलले बिहिबार सभामुखको राजीनामा सम्बन्धी सूचना निकालेर प्रदेशसभा नियमावली 2074 को नियम 184 को उपनियम 2 बमोजिम प्रदेशसभा सदस्यहरूलाई जानकारी गराउनु भएको हो। सभामुख भुवन कुमार पाठकले भने एक असोजमै उपसभामुख अप्सरा चापागाई मार्फत राजीनामा दिनुभएको थियो। जेनजीहरूको आन्दोलन चर्किएपछि गत 24 भदौमा सामाजिक सञ्जालबाट राजीनामा घोषणा गर्नुभएका पाठकले एक असोजमा इमेल मार्फत राजीनामा पत्र पठाउनु भएको थियो। 24 भदौमा राप्रपाबाट निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूले सामूहिक राजीनामा दिने भएपछि पाठकले पनि सभामुख पदबाट राजीनामा दिनुभएको हो। बागमती प्रदेश सभाको रिक्त सभामुख पदमा नयाँ सभामुख चयन प्रक्रियाका लागि सत्तारूढ दल नेपाली कांग्रेस र एमाले छलफलमा छन्। सभामुख कसले लिने भन्ने विषयमा सहमति नजुट्दा प्रदेश सभा बैठक पनि बस्न सकेको छैन। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस, सत्ता साझेदार दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमध्ये कसलाई सभामुख दिने भन्ने विषयमा सहमति जुट्न नसकेको हो। सभामुखमा तीन दलले नै दावी गर्दै आएका छन्। तीन दलकै संसदीय दलको बैठकले औपचारिक निर्णय गरेर सभामुखमा दावी गर्नुभएको थियो। प्रदेश सभा बसेको 15 दिनभित्र सभामुख चयन गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले बिहिबार मात्रै प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश सभाको चालु 16औं अधिवेशन अन्त्य गर्नुभएको छ। सरकारले हिउँदे अधिवेशन बोलाउने तयारी गरिरहेको सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले जानकारी दिनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालयले दुईवटा मतदान केन्द्र थप गर्न र एउटा केन्द्र स्थानान्तरण गर्न निर्वाचन आयोगमा सिफारिस गरेको छ। जिल्लाको हिमा गाउँपालिका 1 र पाताराशी गाउँपालिका 7मा एक एक मतदान केन्द्र थप र तिला गाउँपालिका 9मा एक मतदान केन्द्रको ठाउँ सार्न केन्द्रीय निर्वाचन आयोगमा सिफारिस गरिएको जिल्ला निर्वाचन कार्यालयका निमित्त कार्यालय प्रमुख नारायणी आचार्यले जानकारी दिनुभयो। आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न यही मङ्सिर 5 गतेसम्मको समय सीमा तोकेको छ। उहाँका अनुसार अहिले अनलाइनबाट आफ्नो मतदाता नामावली बनाउन सकिने व्यवस्था रहेकाले जिल्लामा करिब 849 जना नयाँ मतदाता थपिएका छन्। तीमध्ये 373 महिला र 476 पुरुष रहेका छन्। बाहिरी जिल्लाका 97 जनाले जिल्लाबाट नयाँ मतदाता भरेको निमित्त कार्यालय प्रमुख आचार्यले उल्लेख गर्नुभयो। जिल्लामा नयाँ मतदाता थपिनु अघि कुल 67,736 मतदाता रहेको उहाँको भनाइ छ। निर्वाचन कार्यालयले गत असोजदेखि मतदाता नामावली संकलन गर्दै आएको छ। मतदाता नामावली संकलनको म्याद कार्तिक मसान्तसम्म रहे पनि निर्वाचन आयोगले नाम दर्ता तथा अद्यावधिक कार्यमा देखिएको उत्साहजनक सहभागितालाई मध्यनजर गरी म्याद बढाएर मंसिर 5 गतेसम्मका लागि थप गरेको छ। एक नगरपालिकासहित 7 गाउँपालिका रहेको जुम्लामा जिल्लाभरि 79 मतदान स्थल र 102 मतदान केन्द्र रहेको निर्वाचन कार्यालय जुम्लाले जनाएको छ। यसैबीच कार्यालयले यहाँ स्थित मतदान केन्द्रको अवस्थाका बारेमा सर्वपक्षीय बैठक गरी मतदाता नामावली संकलन, मतदान केन्द्र, निर्वाचन प्रक्रिया लगायतका विषयमा छलफल अघि बढाएको छ। नेपाली कांग्रेसका भातृ संगठनका पदाधिकारीहरूले महिलालाई समानुपातिक उम्मेद्वार बनाउने तथा उपभोक्ता समितिमा मात्र सीमित राख्ने परिपाटी छोड्नुपर्ने बताएका छन्। बिहिबार पार्टी निकट नेपाल महिला संघले काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी संघकी केन्द्रीय सदस्य सुषमा पाण्डेले नेपालमा अहिले पनि महिलालाई नेतृत्व गर्न सक्ने कोणबाट हेर्ने वातावरण नबनेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले महिलालाई समानुपातिक र उपभोक्ता समितिमा मात्र सीमित राखिने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अब पनि महिलालाई उपमाको दर्जामा राख्ने छुट नेपाली कांग्रेसलाई नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, अहिले पनि हाम्रो देशमा महिलाले नेतृत्व गर्न सक्ने कोणबाट हेरिँदैन। महिलालाई समानुपातिक सीटमा मात्र सीमित राखिन्छ, महिलालाई उपभोक्ता समितिमा सीमित राखिन्छ। राज्यको कुनै पनि क्षेत्रमा महिलालाई उपको दर्जामा राख्ने गरिन्छ। यस्तो अब नेपाली कांग्रेसले गर्दैन, गर्न छुट पनि छैन। पार्टीकी महासमिति सदस्य इन्दिरा निरौलाले विगतमा नेपाली कांग्रेसकी नेत्रीहरूले मुलुकको विकास र हितका लागि गरेको बलिदानी स्मरण गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि देश र पार्टी दुवै पीडामा रहेको भन्दै मुलुकलाई निकास दिन पार्टी अग्रसर हुने बेला आएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रममा आम नागरिकले नेपाली कांग्रेसको निर्णय कुरिरहेको भन्दै केन्द्रीय समिति बैठकलाई छिटो निष्कर्षमा पुर्याउन आग्रह समेत गर्नुभयो। उहाँले संविधान अनुसार पार्टीमा महिला सहभागिता सुनिश्चित गर्न ध्यानाकर्षण समेत गराउनुभयो। छलफलमा बोल्दै नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले गत भदौ 24 को विध्वंसबारे पार्टीको औपचारिक धारणा सार्वजनिक गर्नुपर्ने माग राख्नुभयो। उहाँले विद्रोहको पछिल्लो दिन पार्टी सभापति सहितका नेताहरूको निजी आवासमा भएको आगजनी र तोडफोडको छानबिनका लागि सरकारको ध्यान आकर्षण गराउन पार्टीले आधिकारिक निर्णय गर्नुपर्ने पनि बताउनुभयो। उहाँले सिंहदरबार जलाउने कार्यमा संलग्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह सहितको भण्डाफोड गर्नुपर्ने पनि बताउनुभयो। पार्टीका युवा नेता अबुल हुसेन अन्सारीले महिलाको सन्दर्भमा पार्टीले धेरै बोल्ने तर कार्यान्वयन नगर्ने स्थिति रहेको बताउनुभयो। उहाँले पार्टीले आगामी निर्वाचनपछि प्रधानमन्त्री र राष्ट्रपतिको उम्मेद्वार समेतमा महिलालाई अघि सार्नुपर्ने बताउनुभयो। पार्टी सभापति समेत महिलाले बनाउनु पर्नेमा उहाँको जोड छ। छलफलमा सहभागी अधिकांश वक्ताहरू संवैधानिक अधिकार अनुसार राज्यको सबै निकायमा महिला सहभागिता सुनिश्चित गर्न पार्टीभित्रैबाट थालनी गर्नुपर्ने धारणा राख्नुभयो। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहले नेपाल प्रिमियर लिग एनपीएलले देशको खेलकुद र पर्यटन क्षेत्रमा अभूतपूर्व गतिशीलता थपेको बताउनु भएको छ। गत वर्षबाट सुरु भएको एनपीएल दोस्रो सिजनमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उच्च चासोको विषय बनेको र यसले स्पोर्ट्स पर्यटनलाई नयाँ आयाम दिन सकेको बताउनुभयो। अध्यक्ष शाहका अनुसार एनपीएलले देशभरका दर्शकलाई एक ठाउँमा ल्याएको छ, जसले सामाजिक एकता र आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पारिरहेको छ। उहाँका अनुसार पहिले पूर्वाधार नभएकै कारण धेरै योजना सम्भव थिएनन्, तर एकै वर्षमै किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट जस्ता संरचना तयार भएपछि खेल पर्यटनको लागि नयाँ ढोका खोलेको शाहले बताउनुभयो। उहाँका अनुसार दक्षिण एसियालाई क्रिकेट पावर हाउस हो, नेपाल अब इमर्जिङ राष्ट्रको रूपमा अगाडि बढिरहेको उहाँको भनाइ छ। भारत पाकिस्तान बीचको तटस्थ स्थानमा भइरहेको खेलहरूले दुबई र अबुधाबीले ठूलो आर्थिक फाइदा लिएको उदाहरण प्रस्तुत गर्दै उहाँले नेपालले पनि त्यस्तो अवसर उपयोग गर्न सक्नुपर्ने बताउनुभयो। त्यस्तै अब अलिकति एडभेन्चर स्पोर्ट्स माउन्टेन बाइक हुन सक्छ, जस्तो हाम्रो ग्रेट हिमालयन ट्रेल छ। पूर्वदेखि पश्चिमसम्म जुन हुलाकी राजमार्ग तयार भइसकेको छ, त्यस्तै अब मोटरसाइकलका रेसहरू जस्तो रोयल इनफिल्डले हाम्रो पहाडका ठाउँमा गएर त्यो रेसहरू गर्न सकिन्छ। विगतमा हामीले हेर्दाखेरि काठमाडौँबाट ढाका बिटल्स, हाम्रो भक्सवानको गाडीहरू काठमाडौँबाट ढाका जाने पहिला थियो। अब संसारमा अल्पाइन एक्टिभिटिजहरू एकदम लोकप्रिय छ। यी कुराहरू धनाढ्य मान्छेहरूले सोखमा पर्छन्, जस्तो हाम्रो कति तिलिचोत लगायतका लेकहरू 6 महिना त हाम्रो जमिन हुन्छ। हिउँ परेका बेलामा त्यो ठाउँमा हामीले उपयोग गरेर स्की होला वा आइस हकी होला, यस्ता कुराहरू हामीले धेरै रूपमा विकास गर्न सक्छौँ। शाहका अनुसार नेपाल पर्यटन बोर्ड र क्रिकेट एसोसिएसन बीच एनपीएल क्रिकेटलाई ब्रान्डिङ गर्ने सम्झौता हुनु सुखद हो। उहाँका अनुसार अब यसलाई ब्रान्डिङ गर्न प्राइभेट सेक्टर पनि यसमा लागि पर्नेछ। अहिले नै यो एनपीएल गर्दा होटल क्षेत्रले राम्रो लाभ लिएको शाहको भनाइ छ। शाहका अनुसार समग्रमा हेर्दा स्पोर्ट टुरिज्मलाई व्यवस्थित गर्न अब व्यवस्थित किसिमले अगाडि बढ्न जरुरी छ। अल्पकालीन र दीर्घकालीन रूपमा के गर्ने भनेर त्यसमा गृह कार्य गर्ने बेला भयो। होटल एसोसिएसनका अनुसार आजको दिनमा पर्यटकहरूको संख्या बढ्न सकिरहेको छैन। 2024मा हेर्ने हो भने 11,47,000 छ। अब 2025मा पनि यसको हाराहारीमा मात्रै आउने सम्भावना छ। जेनजी आन्दोलनको पनि असर देखिएकाले बढ्ने सम्भावना नरहेको अध्यक्ष शाह बताउनुहुन्छ। उहाँका अनुसार होटेलमा लगानी गर्ने व्यवसायीहरू यो स्पोर्ट्स टुरिज्म अगाडि बढोस् भन्ने नै चाहना छ। यसमा आफूहरूले समेत काम गरिरहेको शाहको भनाइ छ। हाम्रो कुराकानी भइरहेको पनि छ। अब अघि बढ्ने बेला भयो, किनभने हाम्रो पूर्वाधार नभएर हामी अलि पछाडि परेका थियौँ। पूर्वाधारै नभएपछि त के गर्ने कुरा मात्रै गर्नु भएन। अब पूर्वाधार भयो, किर्तिपुरको स्टेडियममा रात दिन हामी गेम गर्न सक्छौँ। त्यस्तै मूलपानीमा छ, हाम्रो चितवनमा छ, भैरवामा छ, हाम्रो धनगढीमा पनि एक एक तहको क्रिकेट स्टेडियमहरू तयार छ। त्यसलाई व्यवस्थित गर्ने काम भइरहन्छ, शाहले बताउनुभयो। उहाँका अनुसार अब सरकारले योजना बनाएर काम गर्नुपर्छ। सबल पक्ष केलाएर नेपालमा सम्भावना भएका सबै खेल खेलाउन गृह कार्य गर्नुपर्छ। अब हामी पनि एउटा डेभलपिङ कन्ट्री छौँ। एकैचोटि सुविधा सम्पन्न पर्याप्त लगानी गर्न सक्ने सामर्थ्य हामीसँग नहोला, तर हाम्रो क्षमताले भ्याउने धेरै छ। अब हामी अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी नै ल्याउन सक्छौँ। विदेशी स्वदेशी लगानी पनि ल्याउन सक्ने हुनाले हामीले अब हामी चाहिँ कस्तो खेल कुन ठाउँमा कुन सिजनमा कसरी गर्ने भन्ने कुराहरूमा क्लियर हुनु पर्यो। सरकारको त्यो खालको नीति हुनु पर्यो। अहिले हामी धेरै महत्त्वाकांक्षी भएर धेरै नगर्दा पनि हुन्छ। जस्तो क्रिकेट त सुरु भइहाल्यो, अर्को गल्फ अथवा म्याराथन पनि गर्न सकिन्छ, शाहको भनाइ छ। नेपालको 5 वर्षे पर्यटन रणनीति बनाउन सरकारवालाहरूले छलफल सुरु गरेका छन्। बिहिबारबाट काठमाडौँ स्थित एक होटलमा नेपाल पर्यटन बोर्ड र युएनडीपीले संयुक्त रूपमा सरकारवालाहरूसँग छलफल सुरु गरेका हुन्। नेपालमा 2015 देखि पर्यटन रणनीति बन्न नसकेको बताउँदै सरकारवालाहरू यसअघि पनि युएनडीपीसँग मिलेर नेपालको पर्यटन प्रवर्धन गरिएको र अब पनि 5 वर्षे रणनीति बनाउने काममा अग्रसर भएको बताए। नेपाल पर्यटन बोर्डको सञ्चालक समिति सदस्य ऋषि भण्डारीले बोर्डले नेपालको आन्तरिक र बाह्य पर्यटन प्रचार प्रसारका लागि युएनडीपीसँग मिलेर सस्टेनेबल टुरिज्म प्रोजेक्ट STP सञ्चालन गर्दै आएको बताउनुभयो। विगत एक वर्षमा सस्टेनेबल प्रोजेक्टबाट के कति कामहरू भए, कसरी सहकार्य भएको छ, यसले कुन ठाउँमा के कस्ता गतिविधि सञ्चालन गरेको छ भन्ने बारेमा छलफल सुरु गरेको बताउनुभयो। एसटीपीबाट हाम्रा दुर्गम क्षेत्रका केही ट्रेकिङ ट्रेलहरूका पूर्वाधार विकासबारे पनि छलफल भइरहेको बताउनुभयो। नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक मणि लामिछानेले पर्यटन बोर्ड कुन हिसाबको योजना बनाएर जाँदा उपयुक्त हुन्छ भन्ने बारेमा रणनीति बनाउन छलफल गरिएको बताउनुभयो। उहाँले छलफलले आगामी दिशानिर्देश गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै नेपाल पर्यटन बोर्डका tourism marketing and promotion department निमित्त निर्देशक रोहिणी खनालले नेपालको पर्यटनलाई आगामी दिनहरूमा कुन स्तरमा अघि बढ्ने भन्ने रणनीति बनाउन छलफल सुरु गरिएको बताउनुभयो। उहाँले कस्तो रणनीति अपनाउँदा धेरै पर्यटक ल्याउन सकिन्छ भन्ने बारे छलफल गरिएको बताउनुभयो। नेपाल पर्यटन बोर्डका सिनियर म्यानेजर सरदार श्रेष्ठले बोर्डले आगामी 5 वर्षका लागि पर्यटन स्ट्राटेजिक मार्केटिङ योजना बनाइरहेको बताउनुभयो। 2015 देखि मार्केटिङ योजना बनाउन नसकेको भए पनि अब सरकारवालाहरूसँग छलफल गरेर रणनीति बनाउन लागेको उहाँले बताउनुभयो। बदलिँदो आर्थिक र औद्योगिक परिवेशका कारण श्रम तथा रोजगारी क्षेत्र व्यापक सङ्कटमा रहेको श्रमिक नेताहरूले बताएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीले आयोजना गरेको बदलिँदो परिवेशमा श्रम रोजगारीका विषयहरू आगामी कार्यदिशा विषयक उच्चस्तरीय संवाद कार्यक्रममा उहाँहरूले पछिल्लो समय श्रमिकहरू समस्यामा परेको बताउनु भएको हो। नेपाल ट्रेड युनियन महासंघ जिफनका अध्यक्ष विनोद श्रेष्ठले नेपालको जेनजी आन्दोलनले श्रमिकहरूलाई झनै ठूलो समस्यामा पारेको बताउनुभयो। उहाँले पछिल्लो समय पर्यटन क्षेत्र र औद्योगिक उत्पादन ध्वस्त भएकोले श्रमिकको जीवनस्तर भयावह बन्दै गएको पनि जानकारी दिनुभयो। पछिल्लो परिवर्तनले राम्रो गर्न सकिने अपेक्षा रहे पनि श्रम क्षेत्रमा सबैभन्दा ठूलो असर परेको उहाँको भनाइ छ। उहाँले न्यूनतम ज्याला कार्यान्वयन हुन नसक्दा पनि श्रमिकहरू समस्यामा परेको उल्लेख गर्नुभयो। उहाँले हालै नर्सहरू समेत न्यूनतम ज्याला कार्यान्वयन गर्नका लागि आन्दोलन गर्नु परेको स्मरण गर्नुभयो। अध्यक्ष श्रेष्ठले नेपालको सामाजिक सुरक्षा कोषमा संसारको सबैभन्दा राम्रो भए पनि औपचारिक क्षेत्रमा मजदुर कोषमा न्यून सहभागी भएको बताउनुभयो। उहाँले 26 लाख श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भए पनि औपचारिक क्षेत्रका श्रमिक 6 लाख मात्रै आबद्ध भएको उल्लेख गर्नुभयो। नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले नेपाल लगायत विश्वको श्रम बजारलाई नै अस्थिर बनाउने प्रमुख कारण अनौपचारिक क्षेत्रको वृद्धि भएको बताउनुभयो। उहाँका अनुसार हाल 85% भन्दा बढी श्रमिक अनौपचारिक क्षेत्रमा रहेका छन्। यसले मर्यादित कामको अवधारणालाई कमजोर बनाइरहेको उहाँको भनाइ छ। बेरोजगारी र वैदेशिक रोजगारको दबावले पनि मर्यादित कामका लागि चुनौती थपिएको उहाँले बताउनुभयो। उहाँले न्यूनतम ज्याला कार्यान्वयन अहिलेको सबैभन्दा ठूलो समस्या रहेको बताउनुभयो। न्यूनतम ज्याला लागू नभई सामाजिक सुरक्षा कार्यान्वयन सम्भव नरहेको उहाँले स्पष्ट पार्नुभयो। पछिल्लो समय उद्योग व्यवसायमा देखिएको संकटले पनि रोजगारीका अवसर घट्दै गएकाले मर्यादित कामको आधार कमजोर बनिरहेको उहाँले बताउनुभयो।
मुगलिन पोखरा सडक आयोजना पश्चिम खण्डमा सडक स्तरोन्नति भइरहेकाले दैनिक 600 जनाले रोजगारी पाएका छन्। तनहुँको जामुनेबाट पोखराको सेती पुलसम्मको पश्चिम खण्डमा सडक तथा पुल निर्माण, कालोपत्रे लगायत कामका लागि दैनिक 600 जना मजदुर खटिएका छन्। आयोजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार उक्त खण्डमा दैनिक 600 का दरले मासिक 18,000 मजदुरले रोजगारी पाएका छन्। उहाँले यस खण्डमा 20 जनाले परामर्शदाताका रूपमा काम गरिरहेको जानकारी दिनुभयो। पश्चिम खण्डमा हालसम्म 59.76% भौतिक र 47.80% वित्तीय प्रगति भएको कुँवरले बताउनुभयो। उहाँका अनुसार 38.88 किलोमिटर दूरीको उक्त खण्डमा हालसम्म 37.4 किलोमिटरमा एकतर्फी रूपमा पहिलो तहको कालोपत्रे सकिएको छ। त्यसमध्ये 29.61 किलोमिटर खण्डमा 4 लेन र 7.79 किलोमिटरमा 2 लेन कालोपत्रे सम्पन्न भएको छ। उक्त खण्डमा 12 मध्ये 11 पुल निर्माण सम्पन्न भइसकेको जनाउँदै आयोजना प्रमुख कुँवरले सेती नदीमा पुल निर्माणाधीन अवस्थामा रहेको बताउनुभयो। उक्त पुलमा 47.52% भौतिक र 47.9% वित्तीय प्रगति भएको उहाँको भनाइ छ। उहाँले हालसम्म सबै 4वटा पाइल क्याप, 120वटा पाइल निर्माण सम्पन्न भएको जानकारी दिनुभयो। पश्चिम खण्डमा गत आर्थिक वर्षमा 25 किलोमिटर 4 लेन सडक स्तरोन्नति गर्ने लक्ष्य राखिएकोमा 23.06 किलोमिटर कालोपत्रे सम्पन्न भएको छ। यहाँ 11 पुल निर्माण गर्ने लक्ष्य राखिएकोमा लक्ष्य बमोजिम सम्पन्न भइसकेका छन्। कुँवरका अनुसार 66 कलभट निर्माण गर्ने लक्ष्य राखिएकोमा एउटामा बाँकी छ भने 51.5 किलोमिटर नाला निर्माण गर्ने लक्ष्य राखिएकोमा 45.2 किलोमिटर सम्पन्न भएको छ। 3 जेठ 2078 सालमा सम्झौता भएको यो खण्डको काम गर्ने म्याद आगामी 16 पुससम्म रहेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासमा 36 अर्बभन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। चालु आर्थिक वर्ष 2082-83 को कार्तिक महिनासम्म नेपालले विभिन्न 8 उद्योग समूहहरूमा 36 अर्ब 68 करोड रुपियाँभन्दा बढी वैदेशिक लगानी FDI स्वीकृति दिएको हो। उद्योग तथा लगानीका क्षेत्र अनुसार कुल 382वटा परियोजना दर्ता भएका छन्। उद्योग विभागको तथ्याङ्क अनुसार सबैभन्दा धेरै परियोजना सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा दर्ता भएका छन्। आइसिटी क्षेत्रमा मात्र 205 परियोजना स्वीकृत भए पनि लगानी रकम भने तुलनात्मक रूपमा कम अर्थात् करिब 87 करोड 43 लाख रुपियाँको प्रतिबद्धता गरिएको छ। सबैभन्दा धेरै लगानी रकम भने कृषि तथा वनमा आधारित उद्योग क्षेत्रमा आकर्षित भएको छ, जहाँ 13 उद्योगका लागि 21 अर्ब 88 करोड रुपियाँभन्दा बढी लगानी स्वीकृत भएको छ। पर्यटनतर्फ 118 उद्योगका लागि 8 अर्ब 94 करोडको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। सेवा क्षेत्रमा 23वटा उद्योगका लागि 3 अर्ब 9 करोड, उत्पादनमूलक 21वटा उद्योगका लागि 1 अर्ब 65 करोड, ऊर्जामूलक एक उद्योगका लागि 18 करोड, खानी क्षेत्रको एउटा उद्योगका लागि 45 लाख वैदेशिक लगानीको प्रतिबद्धता आएको विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको कार्तिक महिनामा मात्रै 1 अर्ब 54 करोड 39 लाख रुपियाँ विदेशी लगानी प्रतिबद्धता FDI आएको छ। कुल 71वटा उद्योगमा 1.5 अर्ब रुपियाँ लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा काठमाडौँ महानगरपालिकाले 12.94% खर्च गरेको छ। विनियोजित 25 अरब 11 करोड 43 लाख 41 हजार रुपियाँ मध्ये 3 अरब 25 करोड 22 लाख 84 हजार 61 रुपियाँ खर्च भएको हो। यसमा चालुतर्फको 9 अर्ब 56 करोड 36 लाख 29 हजार रुपियाँ बजेटमा 2 अर्ब 13 करोड 33 लाख 1,661 रुपियाँ र पुँजीगततर्फ 15 अर्ब 53 करोड 7 लाख 12 हजार रुपियाँ बजेटमा 1 अर्ब 11 करोड 89 लाख 82 हजार 400 रुपियाँ खर्च भएको आर्थिक प्रशासन महाशाखा प्रमुख श्यामप्रसाद नेउपानेले जानकारी दिनुभयो। बिहिबार नेपाली बजारमा सुनको मूल्य 700 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अनुसार बुधबार प्रति तोला 2,42,300 रुपियाँमा कारोबार भएको सुन बिहिबार बढेर 2,43,000 रुपियाँ पुगेको छ। चाँदीको मूल्य पनि प्रति तोला 35 रुपियाँले बढेको महासंघले जनाएको छ। बुधबार प्रति तोला 3,150 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार बढेर 3,185 रुपियाँ कायम भएको छ। बिहिबार शेयर बजारको परिसूचक नेप्सेमा झिनो गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा बिहिबार नेप्से जम्मा 0.93 अङ्क घटेको छ। सो कमीपछि नेप्से 2560 अङ्कमा झरेको छ। नेप्से घटे पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन जम्मा 3 अर्ब 77 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 68 करोडको कारोबार भयो। दिनभर बजारको उतार चढाव सामान्य रह्यो। 112 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 6को स्थिर रह्यो। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.16% बढ्यो। जेन्जी आन्दोलनपछि होटल तथा पर्यटन समूह सबैभन्दा धेरै प्रभावित हुने अनुमान गरिएको थियो। सो अनुसार होटल तथा पर्यटन सेक्टरका सबैजसो कम्पनीको मूल्य उच्च दरले घटेको थियो। यद्यपि पर्यटन सिजन सुरु हुँदा केही बाहेक अधिकांशमा त्यसको असर देखिएको छैन, जसले गर्दा लगानीकर्ता यस सेक्टरमा अहिले आकर्षित देखिएका छन्। त्यस्तै जलविद्युत 0.09, उत्पादन तथा प्रशोधन 0.32, माइक्रो फाइनान्स 0.27, अन्य 0.30 र व्यापार समूह 0.17% बढे। बैंकिङ 0.34, विकास बैंक 0.08, लगानी 0.52, जीवन बीमा 0.06 र निर्जीवन बीमा 0.33% घटे। चार कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा धौलागिरी लघुवित्त, बन्दीपुर केबल कार, झापा इनर्जी र सागर डिस्टिलरी रहेका छन्। यीमध्ये धौलागिरी बाहेक अरू कम्पनी हालै सूचीकृत भएका हुन्। त्यस्तै सिन्धु विकास बैंकको 9.60, सप्तकोशी विकास बैंकको 7.71, चिरखुवा हाइड्रोपावरको 6.80% मूल्य बढ्यो। बुङ्गल हाइड्रोको मूल्य सबैभन्दा धेरै 9.05% घट्यो। दराम खोलाको 4.91 तथा विकास हाइड्रोपावरको मूल्य 3.79% घट्यो। बिहिबार धेरै कारोबार भएका कम्पनीमा साहस ऊर्जा, सप्तकोशी विकास बैंक, नेपाल पुनर्बिमा, युनियन हाइड्रोपावर र वरुण हाइड्रोपावर रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। उत्तरी भारतको उत्तर प्रदेश राज्यमा ढुङ्गा खानी भत्कँदा 7 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको राजधानी लखनऊबाट लगभग 415 किलोमिटर दक्षिण पूर्वमा रहेको सोनभद्र जिल्लाको बिल्ली मार्कुण्डी खानी क्षेत्रमा शनिबार मजदुरहरू भित्र ड्रिलिङमा व्यस्त रहेको बेला ढुङ्गा खानी भत्किँदा दुर्घटना भएको थियो। अधिकारीहरूले खानीबाट भग्नावशेष र ढुङ्गा नहटाएसम्म खोजी कार्य जारी रहने बताएका छन्। यसैबीच अधिकारीहरूले घटनाको अनुसन्धानको आदेश दिएका छन्। सुरुमा लगभग 15 जना कामदार भग्नावशेष मुनि फँसेको आशंका गरिएको थियो। योनहाप समाचार एजेन्सीका अनुसार बुधबार 267 जना सवार यात्रुवाहक पानी जहाज पश्चिमी दक्षिण कोरियाको तटीय क्षेत्रमा दुर्घटनाग्रस्त भएको छ। स्थानीय समयअनुसार साँझ 8:17 तटीय सुरक्षाकर्मीलाई खबर गरिएको थियो। 246 यात्रु र 21 जना चालक दलका सदस्यहरू सहितको डुङ्गा राजधानी सियोलबाट लगभग 310 किलोमिटर दक्षिण पश्चिममा रहेको सिनान काउन्टीको टापु नजिकै पानीमा दुर्घटनाग्रस्त भएको थियो। दक्षिणी रिसोर्ट टापु जेजुबाट निस्केको डुङ्गा दक्षिण पश्चिमी बन्दरगाह सहर मोक्पो जाँदै थियो। टापु नजिक पुग्दा जहाज डुबेको चट्टानमा ठोकिएको अनुमान छ। घटनास्थलमा गस्ती डुङ्गाहरू पठाएको तटीय सुरक्षाकर्मीले कुनै हताहत नभएको अनुमान गरेको छ। युरोपेली आयोगले बुधबार सैन्य गतिशीलतामा नयाँ प्याकेज र रक्षा उद्योग रूपान्तरण रोडम्यापको अनावरण गरेको छ, जुन युरोपको रक्षा तयारीलाई सुदृढ पार्ने आफ्नो व्यापक प्रयासको एक भाग हो। सैन्य प्रगतिशीलतामा प्रस्तावित प्याकेजले 2027 सम्ममा युरोपेली संघ EU व्यापी सैन्य गतिशीलता क्षेत्र सिर्जना गर्ने लक्ष्य राखेको थियो, जुन ब्लकले सैन्य सेन्जेन भनेर वर्णन गरेको कुरा स्थापना गर्ने दिशामा एक कदम हो। प्रस्ताव अन्तर्गत EUले सैन्य गतिशीलतामा आफ्नो पहिलो EU स्तरीय नियमहरू अपनाउनेछ। सीमापार सैन्य आन्दोलनहरूको लागि प्रशोधन समयलाई अधिकतम 3 दिनमा घटाउनेछ। आयोगले सैन्य गतिशीलता सम्बन्धी प्रस्तावित नियमनलाई EU परिषद र युरोपेली संसदमा अपनाउनको लागि प्रस्तुत गर्ने र रोडम्यापमा तुरुन्तै काम सुरु गर्ने बताएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले बुधबार अंकारामा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँगको वार्तामा रुस युक्रेन द्वन्द्व अन्त्य गर्न कूटनीतिक प्रयासहरू अगाडि बढाउन टर्कीको प्रतिबद्धतामा जोड दिनुभएको छ। अहिलेको गम्भीर समस्याहरूलाई सम्बोधन गर्न सक्ने व्यापक ढाँचाको साथ इस्तानबुल प्रक्रियालाई पुनः सक्रिय गर्नु फाइदाजनक हुने दुई नेताको भनाइ छ। टर्की रुससँग युद्धविरामलाई गति दिन र न्यायपूर्ण र दिगो शान्तिको लागि मार्ग प्रशस्त गर्न सक्ने कुनै पनि प्रस्तावहरूबारे छलफल गर्न तयार रहेको बताउनुभयो। साथै युक्रेनलाई रक्तपात रोक्न खोज्ने सबै साझेदारहरूलाई प्रक्रिया पुनर्जीवित गर्न रचनात्मक दृष्टिकोण अपनाउन आग्रह गर्नुभयो। रुस र युक्रेनले जुलाई 23, 2025मा इस्तानबुलमा तेस्रो चरणको शान्ति वार्ता आयोजना गरेका छन्। कैदी आदान प्रदानमा सहमति जनाए पनि जारी द्वन्द्व अन्त्य गर्ने दिशामा कुनै प्रगति भएको छैन। जेलेन्स्कीले आफ्नो तर्फबाट युक्रेनले वर्षको अन्त्यसम्ममा कैदी आदान प्रदान पुनः सुरु गर्ने आशा राखेको बताउनुभयो। साउदी युवराज मोहम्मद बिन सलमान अल साउदले प्यालेस्टाइनी राज्यको स्पष्ट मार्गबिना रियादले इजरायलसँगको सम्बन्धलाई सामान्यकरण नगर्ने बताउनु भएको छ। व्हाइट हाउसको भ्रमणको क्रममा राजकुमार साउदले यस्तो बताउनु भएको हो। उहाँले संयुक्त राज्य अमेरिकामा 1 ट्रिलियन अमेरिकी डलरको लगानीको पनि प्रतिबद्धता जनाउनुभयो। आफूहरू अब्राहम सम्झौताको हिस्सा बन्न चाहने पनि बताउनुभयो, तर दुई राज्य समाधानको लागि स्पष्ट मार्ग सुरक्षित गर्न पनि चाहेको स्पष्ट पार्नुभयो। आफ्नो पहिलो कार्यकालमा मूल अब्राहम सम्झौतामा मध्यस्थता गर्ने ट्रम्पले बारम्बार भन्नुभएको छ कि साउदी अरब चाँडै अमेरिका समर्थित ढाँचामा सामेल हुनेछ। व्हाइट हाउसमा मोहम्मदले संयुक्त राज्य अमेरिकामा साउदी अरेबियाको योजनाबद्ध लगानी 1 ट्रिलियन डलरमा पुर्याउने प्रतिबद्धता गर्नुभयो, जुन मे महिनामा ट्रम्पको रियाद भ्रमणको क्रममा घोषणा गरिएको 600 अर्ब डलरबाट बढेर 1 ट्रिलियन डलर हुनेछ। अब पालो खेल खबरको। रवि बोपराले लगातार दोस्रो खेलमा अर्धशतक प्रहार गरेपछि चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्सलाई 143 रनको लक्ष्य दिएको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 142 रन बनाएको हो। यो समाचार तयार पार्दासम्म बोपराले 55 बल खेल्दा 4 चौका र 3 छक्काको मद्दतमा सर्वाधिक 66 रन बनाए। अनुभवी खेलाडी बोपराले यसअघि कर्णाली एक्स विरुद्ध 52 रन बनाएका थिए। यस्तै कप्तान कुशल मल्लले 21 रन जोडे। सैफ जैबले 15, देव खनालले 15 र दीपक बोहरा 10 रन बनाएर आउट भए। बलिङमा लुम्बिनीका नामिबियन खेलाडी रुबेन ट्रम्पलम्यानले 4 ओभरमा 23 रन खर्चेर 3 विकेट लिए। यस्तै युवा स्पिनर अभिषेक गौतमले 3 ओभरमा 15 रन खर्चेर 2 विकेट लिए। गुलबदिन नइबले 4 ओभरमा 33 रन खर्चेर 2 विकेट लिए।
अखिल नेपाल फुटबल संघ एन्फा र डिभिजन क्लबहरूको बैठक सकिएको छ। यही मङ्सिर 7 गते फुटबल खेलाडी संघसहित फेरि बस्ने गरी बिहिबारको एन्फा र ए डिभिजन लिगका क्लबहरूको बैठक सकिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। ए डिभिजन क्लबहरूले बिहिबार बिहान 9 बजे एन्फा गेट अगाडि विभिन्न माग राख्दै धरनामा उत्रिएका थिए। एन्फाले पनि ए डिभिजन क्लबहरूलाई बिहिबार बिहान 10 बजेका लागि बैठकमा बोलाएको थियो। क्लबहरूको धरनापछि एन्फा मुख्यालयमा एन्फा र ए डिभिजन क्लबबीच बैठक बसेको थियो, जसमा क्लबहरूले यसअघि एन्फा र क्लबहरूबीच भएको सहमति पालना गर्नुपर्ने माग राखेको थियो। त्यसपछि मङ्सिर 7 गते खेलाडी संघलाई समेत समावेश गरेर लिगबारे छलफल गर्ने गरी बैठक सकिएको हो। र ए डिभिजन फुटबल क्लबहरूले अखिल नेपाल फुटबल संघ एन्फाको कार्यालय अगाडि धरना दिएका छन्। एन्फा र क्लबबीच भएको सहमति पूरा गर्नुपर्ने, लिगको एक वर्षको साइकल पूरा गर्नुपर्ने, एएफसी क्लब लाइसेन्स लागू गर्नुपर्ने लगायतका माग राखेर ए डिभिजन क्लबका प्रतिनिधिहरूले एन्फा गेट अगाडि धरना दिएका हुन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।